चाहिँ के अरे भन्ने रेप, त्यो बलात्कार भन्छ होइन नेपालीमा त, नेपालीमा चाहिँ त्यस्तो सुनिन्छ।
त्यसलाई के भन्छ इङ्ग्लिसमा भनौँ न, नेपालीमा भन्न पनि अप्ठ्यारो लाग्छ होइन, तर क्यारेक्टर हो एउटा कलाकारले हरेक खालको निर्वाह भूमिका।
अनि उहाँको चाहिँ चाउरेको छोरीलाई त्यो रेप गर्ने सिन थियो क्या। त त्यो रेप गर्ने सिनमा त अब त्यति सिनले उसले दिपेन्द्र क्यारेक्टरले अरू कामहरू पनि त गरेको थियो होला नि होइन। त्यो टिकटकको कमेन्टमा त बलात्कारी हो, रेपिस्ट, यसले तँलाई पनि बिताइदिन्छ, यस्तो के कमेन्टहरू सबै।
यो बलात्कारी हो, यसमा नबना, यसले फेरि बिताउँछ, नराम्रो गर्छ, तपाईँ राम्रो मान्छे हो होइन, त्यो म आफूलाई शुद्ध हेर्न गाह्रो भयो कि।
जोगिएर बस, कति टाँसिएको, कति छेउमा गएको, यो बलात्कारी हो, यसलाई त यस्तो गर्नै पर्छ टाइप। यति गयो यति गयो, त्यो हुन्छ नि कुनै पनि कमेन्टहरूमा राम्रो नै छैन क्या।
सबै सबै
कति
सबै नेगेटिभ।
नेगेटिभ।
मैले त त्यो सोचेकै थिएन क्या अब त्यस्तो हुन्छ भनेर बनाएकै होइन। त्यति बेला त अझ यो त 3 वर्ष भयो नि त होइन, त्यति बेलाको कुरा म त सक्ट।
मैले पछि पढ्न पनि छोडेँ। अब तपाईँले अब होइन, तपाईँले अब तपाईँको आँसु सुकिसके, अब तपाईँले रुन बन्द
अहिले त हल्का रमाइलोमा त म रोएको छुइनँ होइन, जुठेमा त यति रोएँ होइन।
अब तपाईँ स्ट्रङ हुनुपर्छ।
गर्नुपर्छ।
म स्ट्रङ हुन्छु अब। सरी, यति कराएको यति कराएको बिचरा, सरी है।
म त्यसमा अलिक नेगेटिभ छ क्या। अब समाजमा कुनै पनि हाम्रो नेपाली समाजमा एउटै खाले चरित्रका, एउटै खालको क्यारेक्टरका मान्छेहरू हुँदैनन्। कोही पढे लेखेका विद्वान होलान्, मिलाउला होइन
हो।
भन्ने खालको आयो। अब त्यो प्रतिक्रियाले मैले पोजिटिभ रूपमा ल्याएको छु, किनभने मैले त्यो क्यारेक्टरमा सायद केही न्याय गरेँ होला। अनि त्यसपछि मैले यसो मिलेको ठाउँमा बिचबिचमा एक खालको भन्ने गरेको छु।
एक खालको।
यतिको चाहिँ हुनुपर्छ है टाइपको, एक खालको चाहिँ छ है टाइपको होइन। ठिक छ ठिक छ सुन्दर दाई। जन्माउनु भएको उहाँहरूले नै हो यो ठाउँमा लिएर आएर अहिले मसँग हजुरसँग म बोल्न पाएको चाहिँ उहाँहरूले गर्दा नै हो। अब उहाँहरूलाई त मैले, दादाहरूलाई त मैले जति त्यो धन्यवाद अथवा अरू के शब्द हुन्छ होइन, त्यो जति भन्दा पनि कमी नै हुन्छ क्या। मेरो चाहिँ दादाहरू एउटा हुन्छ नि अभिभावक, राम्रो फ्रेन्डसिप पनि छ, मेरो बेस्ट फ्रेन्ड दादा। अनि त्यसपछि
कुराहरू कतिको सेयरिङ गर्न मन लाग्छ दुःख सुखहरू?
मैले सबैभन्दा कुरा सेयर गर्ने भनेको नि दादासँग नै हो।
सबभन्दा धेरै बल्छी दाइसँग गर्नुहुन्छ कि राजु दाइसँग गर्नुहुन्छ?
मैले कुनै पनि कुरा बल्छी दादालाई भन्नु भनेको राजु दादालाई भन्नु हो, अनि राजु दादालाई भन्नु भनेको बल्छी दादालाई भन्नु हो। थाहा हुन्छ नि त, सबै कुराहरू सेयर हुन्छ नि त।
गाली कतिको खानुहुन्छ त?
भन्ने हो यो पनि।
भन्नै पर्यो।
खोइ म टिममा यत्तिकै क्या त्यो अरूलाई गाली गर्नुपर्ने छ भने नि मलाई गाली गर्नुहुन्छ क्या दादाहरूले, त्यो चाहिँ फेरि खोइ अब अरूलाई गाली गर्दा पनि त हुन्छ नि होइन, अरूको मिस्टेकमा, अनि त्यसपछि मलाई नै गाली गर्नुहुन्छ क्या।
आफ्नै भएर।
अनि त्यो चाहिँ के भयो होला।
तर मलाई चाहिँ के लाग्छ भने नेचुरल्ली जो मान्छेले अत्यन्त धेरै माया गर्छ नि उसले नै गाली गर्ने हो क्या।
हो एकदमै।
त्यो नेगेटिभ त सोध्दै सोध्दैन, उसले सोच्या पनि भएन, तैपनि कुरामा कुरामा निस्किया हो। तर उहाँले धेरै माया चाहिँ गर्ने भएर गाली गरे होला जस्तो लाग्छ है मलाई चाहिँ। I don't know.
म त यति रुन्थेँ यति रुन्थेँ होइन, अनि कति आमा म
रुनु भयो।
तपाईँ अहिले रुन छोड्नुहोस्।
चाहिँ अहिले त हल्का रमाइलोमा त म रोएको छुइनँ होइन, जुठेमा त यति रोएँ होइन।
अब तपाईँले अब होइन, तपाईँले अब तपाईँको आँसु सुकिसके, अब तपाईँले रुन बन्द गर्नुपर्छ।
अब तपाईँ स्ट्रङ हुनुपर्छ।
म स्ट्रङ हुन्छु अब, सरी। अनि यति रोएँ यति रोएँ, अनि अब चाहिँ रुँदिनँ होला।
अब त बानी परिसक्यो होला तपाईँलाई।
बानी परिसक्यो। मलाई चाहिँ कस्तो भने जस्तै अब दादाहरू त एकदम माया गर्नुहुन्छ नि त।
अहिले त उसले रुँदा पनि हाँस्छ, त्यो आँसु सिद्धेर कि अहिले त्यस्तो भइसक्यो है।
त्यो चाहिँ मन कठोर भएर अब हुन्छ नि केही भन्नु पऱ्यो भने म हाँस्दा हाँस्दै रुन्छु क्या अहिले चाहिँ। त्यो चाहिँ साँच्चीकै हो, त्यो कस्तो भइसक्यो नि त हृदय होइन।
हो।
अनि हाँस्दा हाँस्दै रुने होइन, रुँदा रुँदै के अरे हाँस्ने। यो हल्का रमाइलोमा आएपछि ऊ पनि एक खालको पुरै हल्का रमाइलो मुडमै हुन्छ।
दाइ यो एक खालकोले खायो कि?
खायो।
खायो खायो
यो कता बानी नै परिसक्यो क्या त्यो। हामीले वास्तवमा यो एक खालको जन्मेको चाहिँ मैले दर्शकहरूलाई नि अलिकति त्यो के अरे यो सेयर गर्न चाहेँ क्या। हाम्रो त्यो सामाखुसीमा एउटा
रेडन
रेडन क्यारम बोर्ड खेल्न।
ठाउँ छ क्या, पछाडि क्यारम बोर्ड खेल्ने एउटा ठाउँ छ।
जक्सन छ।
अनि त्यहाँ धेरैजना कलाकारहरू चाहिँ एक ठाउँमै जम्मा भएर, जस्तो त्यहाँ चाहिँ धेरै जसो गायकहरू बढी, सङ्गीतकारहरू, गायकहरू भेट हुने ठाउँ छ।
कलाकार।
अनि त्यो क्यारम बोर्ड खेल्ने क्रममै त्यहाँ अनि एक खालको यो गट्टी चाहिँ यसरी हान्नुपर्छ, यो त्यो हान्नु, एक खालको यताबाट हान्नुहोस् न, यो चाहिँ छिर्छ होला भन्दा भन्दै मलाई त्यो दिमागमा लाग्यो क्या।
त्यही त मैले पनि ठ्याक्क सुनेको थिएँ अस्ति।
अनि मैले हाम्रो चाहिँ यो हल्का रमाइलो हाम्रो निर्देशक, मेरो एकदम प्रिय भाइ, किनभने अहिलेको समयको दर्शकहरूले अत्यन्तै धेरै रुचाउनु भएको कलाकार, लेखक, निर्देशक बल्छी दुर्वे जुठे सबै थोक मरिचमान श्रेष्ठलाई मैले सेयर गरेँ। मलाई यो खालको बोलौँ जस्तो लाग्यो। अहिले एकदम त्यो एउटा सानो माहौलमा नि मान्छेहरूले एकदम धेरै प्रयोग गरिरहेछन् र रुचाइरहेछन्। लगभग झुकेर मैले निकाले जस्तो लाग्छ क्या त्यो। अनि त्यो चाहिँ के गरौँ त भनेर सल्लाह गर्दाखेरि हुन्छ दाइ बोल्नु न भन्नुभयो। अनि त्यसपछि मैले यसो मिलेको ठाउँमा बिचबिचमा एक खालको भन्ने गरेको छु।
एक खालको।
यतिको चाहिँ हुनुपर्छ है टाइपको, एक खालको चाहिँ छ है टाइपको होइन। ठिक
तपाईँ सिरियलतिरै व्यस्त भएको भएर त्यति म्युजिक भिडियो पनि नगर्नु भएको हो कि कस्तो काम मात्रै गरिराख्नु भएको?
आउँदैछ निर्मोही, उहाँले डिरेक्सन गर्नुभयो, एडी चाहिँ म हो।
होइन, अब यस्तो हुनसक्छ, यहाँहरूसँग मैले यो कुरा सेयर गर्न चाहन्छु।
दिइहालेको क्या।
वास्तवमा म सुरुवाती चाहिँ जब यो रङ्गमञ्चमा अथवा चाहिँ यो चलचित्र क्षेत्रमा प्रवेश गरेँ, एउटा कलाकार अथवा एउटा नायक हिरो बन्छु भन्ने त्यतिखेरको जे थियो त्यो बन्छु भनेर नै म यो छिरेको थिएँ।
अहिले पो सुन्दर हुनुभयो, तर तपाईँलाई त दिपेन्द्र भनेर चिन्नुहुन्छ नि त।
होइन, छिर्ने क्रममा अनि मेरो पहिलो मैले फेस गरेको चाहिँ हिजो आज कुरा हो होइन, यहाँहरूलाई कति थाहा छ थाहा छैन। सन्तोष पन्त, आदरणीय वरिष्ठ हास्य कलाकार सन्तोष पन्तज्यूको त्यतिखेरको सर्वाधिक चाहिँ नेपाल टेलिभिजन प्रसारण हुने सिरियल हो हल्का रोमा के अरे हिजो आज कुरा होइन। अनि त्यसमा अनुहार देखाउने त्यो मौका पाउँदै गर्दाखेरि अझ जुनुनहरू बढ्दै गयो। म कलाकार बन्छु भन्ने क्रममा अब म चाहिँ नृत्य क्षेत्रबाट आएको मान्छे, म विशेष गरी म नृत्यमा रुचि राख्छु। म प्रोफेसनली पनि म एउटा नृत्य कलाकार हुँदै हुँदै असिस्टेन्ट कोरियोग्राफर, असिस्टेन्ट डाइरेक्टर हुँदै हुँदै म अहिले म्युजिक भिडियोमा कोरियोग्राफी गर्छु, चलचित्रको गीतहरूमा कोरियोग्राफी गरेको छु, भोजपुरी चलचित्रको गीतहरू मैले कोरियोग्राफी गरेको छु। र गर्ने क्रममा धेरै नै लगभग लगभग 400-500 सङ्ख्याको हाराहारीमा मैले म्युजिक भिडियोहरू लोक तथा पप आधुनिक सबै खाले गीतहरूमा चाहिँ म्युजिक भिडियो निर्देशन कोरियोग्राफी गर्दै आएको छु। प्रोफेसनली पनि मेरो त्यही हो। तर त्यही क्रममा मैले लगभग 15-20वटा सिरियलहरूमा अभिनय गरेको छु, तर कुनैबाट पनि खासै त्यस्तो ठ्याक्कै यो भनेर चाहिँ भएन। जब मैले ब्याड लक गरेँ, ब्याड लकबाट मलाई बालकको रूपमा एकदमै रुचि दर्शकबिनहरूबाट मलाई माया प्राप्त भयो। त्यो पछि म जुठेमा छिरेँ, जुठेमा फेरि म मेरो त्यो संयोगले दिपेन्द्र नै नाम हुन गयो होइन। अनि आफ्टर then पछिल्लो समयमा अब मरिचमान श्रेष्ठ बल्छी ध्रुवेजीले चाहिँ एउटा क्यारेक्टर हुन्छ त्यो रेगुलर रूपमा गरौँ, एउटा फ्यामिलीको रूपमा जोइन गराएर यसरी रेगुलर रूपमा जाउँ भनेपछि मलाई सुन्दरको रूपमा उहाँले चाहिँ सुन्दर एउटा सुन्दरीलाई चाहिँ जन्म दिनुभएको छ र त्यो सुन्दरको उपनाममा म अहिले अभिनय गरिरहेको छु। हेरौँ, थाहा छैन अब दर्शकहरूको माया अथवा समयले मलाई कतिको साथ दिन्छ, यहाँ कतिको अगाडि बढ्न सक्छु, हेरौँ के हुन्छ। दुवै अगाडि बढाइरहेको छु मैले। जस्तो अहिले भर्खरै है हाम्रो पछिल्लो समयमा निर्मोही भन्ने उही मरिचमान श्रेष्ठ बल्छी ध्रुवेले नै गाउनुभएको एउटा आधुनिक गीत छ, सेमी रोमान्टिक गीत छ।
आइटमको रहेछ।
त्यो गीतको हामी भर्खरै 4-5 दिन भयो छायाङ्कन भएको, अहिले एडिटिङमा चलिरहेछ। त्यस्तो सिरियलहरूमा व्यस्त भनेर मैले त्यस्तो सबैमा काम गरेको छैन। हल्का रमाइलो जुठेमा फेरि बोलायो भने जुठेमा I'm ready, किनकि मलाई मिस भइसक्यो।
हल्का रमाइलो जुठे
जुठेमा चाहिँ उहाँको क्यारेक्टर थाहा छ होला नि हजुरहरू सबैजनालाई, एकदम हिट हुनुभएको थियो उहाँ चाहिँ।
एक खालको राम्रो छ, म्यासेज दिने खालको एकदम पोजिटिभ क्यारेक्टर गरेको छु, त्यही भन्नु खोजेँ होइन।
टिकटक बनाएको हजुरहरूले कति गाली गर्नुभएको मलाई, बाफ्रे।
मलाई त टिकटकमै गाली आयो नि, सुरुमा म टिकटक बनाएको थिएँ
हो, किन
हेर्नु भएको थियो कि थिएन उहाँको सिन?
होइन, अनि
टिकटक चाहिँ मैले हेरेँ होइन कि सिन चाहिँ हेरेको थियो।
सिन चाहिँ हेर्नु भएको थियो होइन उहाँको टिकटकमा? उहाँको र मेरो अब अहिले त टिकटक मेरोमा चाहिँ चल्दैन मोबाइलमा होइन। मैले दिपेन्द्र सरसँग चाहिँ मैले उहाँलाई सरै भन्छु पहिल्यैबाट, अनि उहाँसँग चाहिँ मैले टिकटक बनाएको थिएँ। बाफ्रे, यति गयो यति गयो, त्यो हुन्छ नि कुनै पनि कमेन्टहरूमा राम्रो नै छैन क्या।
सबै सबै
कति गाली।
सबै नेगेटिभ,
नेगेटिभ।
मैले त त्यो सोचेकै थिएन क्या अब त्यस्तो हुन्छ भनेर बनाएकै होइन। त्यति बेला त अझ यो त 3 वर्ष भयो नि त होइन।
मैले पछि पढ्न पनि छोडेँ।
त्यति बेलाको कुरा म त सक्ट, यति कराएको यति कराएको बिचरा, सरी है।
म त्यसमा अलिक नेगेटिभ छ क्या। अब समाजमा कुनै पनि हाम्रो नेपाली समाजमा एउटै खाले चरित्रका एउटै खालको क्यारेक्टरका मान्छेहरू हुँदैनन्। कोही पढे लेखेका विद्वान होलान्, कोही डक्टर होलान्, इन्जिनियर होलान्, पाइलट होलान्, त्यस्तै कृषक होलान्, अनि राम्रो पोजिटिभ भाइब्स भएका मान्छे नि होलान्, त्यहीभित्र नेगेटिभ पनि हुन्छ नि त। त्यस्तैमा एउटा एक खालको म चाहिँ के हुन गइरहेको थिएँ भने म जिम्मल बाको बुहारीको भाइको क्यारेक्टरमा छु।
एक खालको
अनि त्यसमा चाहिँ मैले लगभग 3-4 जनालाई आँखा लगाइसकेपछि लास्टमा एकजना हाम्रो चाउरे को बहिनीलाई चाहिँ अलिकति
सुरुमा आँखा कसलाई लाउनु भएको थियो त्यो नि भनिदिनु त।
सुरुमा मैले आँखा लगाएको जुठेमा मनमायालाई आँखा लगाएको थिएँ होइन।
मनमाया।
त्यो पछि खै के कुरा बिग्रियो, कुरा बिग्रिँदै गएपछि
अनि लास्टमा पनि मलाई आँखा लाएर हजुरको त्यसपछि स्टोरी।
अनि उसलाई नै आँखा लगाएर म त्यहाँबाट साइड लागेँ होइन। अब कुन चाहिँ भागबाट म फेरि उसलाई नै आँखा लाउन आउँछु अथवा अर्कोलाई आँखा लाउनमा आउँछु, त्यो चाहिँ अब राइटर र डाइरेक्टरहरूको हातमा छ।
अनि के हजुरहरूलाई चाहिँ उहाँले मलाई आँखा लगाएको हेर्ने चाहना छ कि छैन भनिदिनुहोस् त, यहाँ तल कमेन्ट गरिदिनुहोस् त। अनि आउनुहुन्छ नि त उहाँ।
एक खालको म त बेहोस हुन्छु फेरि।
गाली चाहिँ के कुरामा आएको थियो टिकटक?
यस्तो हो कि उहाँको सिन चाहिँ के रेप भन्छ, रेप त्यो बलात्कार भन्छ होइन नेपालीमा त, नेपालीमा चाहिँ त्यस्तो सुनिन्छ।
त्यसलाई के भन्छ इङ्ग्लिसमा भनौँ न, नेपालीमा भन्न पनि अप्ठ्यारो लाग्छ होइन। तर क्यारेक्टर हो, एउटा कलाकारले हरेक खालको निर्वाह भूमिका।
अनि उहाँको चाहिँ चाउरेको छोरीलाई त्यो रेप गर्ने सिन थियो क्या। त त्यो रेप गर्ने सिनमा त अब त्यति सिनले उसले दिपेन्द्र क्यारेक्टरले अरू कामहरू पनि त गरेको थियो होला नि होइन? त्यही रेपमा चाहिँ मान्छेहरू यति विधि झुन्डिनु भयो कि त्यो टिकटकको कमेन्टमा त बलात्कारी हो, रेपिस्ट, यसले तँलाई पनि बिताइदिन्छ, यस्तो के कमेन्टहरू सबै।
यो बलात्कारी हो, यसमा नबना, यसले फेरि बिताउँछ र नराम्रो गर्छ, तपाईँहरू राम्रो मान्छे हो होइन। त्यो म आफूलाई शुद्ध हेर्न गाह्रो भयो कि
जोगिएर बस, कति टाँसिएको, कति छेउमा गएको, यो बलात्कारी हो, यसलाई त यस्तो गर्नै पर्छ टाइपको के यस्तो।
यसरी ननाच्नु, यसलाई चाहिँ दायरामा ल्याउनु पर्छ, फेरि यसले रुम मिलाउला होइन
हो।
भन्ने खालको आयो। अब त्यो प्रतिक्रियाले मैले पोजिटिभ रूपमा ल्याएको छु, किनभने मैले त्यो क्यारेक्टरमा सायद केही न्याय गरेँ होला, उहाँलाई साँच्ची नै जस्तो लाग्यो होला, मैले गरेको अभिनय मन पर्यो होला, त्यसैले गाली गर्नुभयो होला जस्तो लाग्छ।
त्यो राम्रो हो नि त, फेरि राम्रो कुरा हो नि त्यो भनेको।
धन्यवाद। म त्यस्तो छैन, रियालिटीमा म एउटा चाहिँ राम्रो मान्छे हो, त सुन्दरै मेरो नाम होइन, राम्रो मान्छे हो, त्यस्तो छैन म।
उहाँ एकदम राम्रो, नाम एकदम राम्रो हुनुहुन्छ उहाँ।
छ के छ भने भनिदिनु न हो, यहाँबाट क्लियर भनिदिनु न
हुनुहुन्न हजुर, हुनुहुन्न, उहाँ त्यस्तो हुनुहुन्न, उहाँ त्यस्तो रेपिस्ट होइन, त्यस्तो नसोचिदिनु होला। उहाँ चाहिँ एकदम राम्रो, धेरै मल्टी ट्यालेन्टेड हुनुहुन्छ। उहाँ एक्टिङ पनि गर्नुहुन्छ, डान्स पनि गर्नुहुन्छ, डान्स गराउनु पनि हुन्छ, गर्नु पनि हुन्छ। जे होस् एकदमै के के कति भनेर तारिफ गर्नु है अब।
होइन। अहिले एकछिन पानी खाउला, अरू अझ बढाउँ।
अरू त
ल जे होस् उहाँ धेरै राम्रो मान्छे हुनुहुन्छ। त्यो चाहिँ एउटा क्यारेक्टर हो होइन, सिरियलमा गरेको एउटा क्यारेक्टर हो, त्यसलाई चाहिँ उहाँले न्याय दिनुभएको मात्रै हो, त्यस्तो नराम्रो नसोचिदिनु होला।
हस्, thank you so much यो अमूल्य समयको लागि। अन्तिममा केही छ?
Thank you so much हजुरले आएर चाहिँ हामीलाई यहाँनिर यस्तो चिया गफ टाइपको होइन माहौल चाहिँ त्यस्तो थियो, चिया त खान पाएन, यहाँसम्म आइदिनु भएकोमा thank you so much. अनि के भन्नु अरू भन्नु हजुर?
यहाँलाई पनि धन्यवाद, हाम्रो क्यामेरा म्यानको रूपमा पछाडि बस्नुभएको मित्रलाई पनि धन्यवाद, किनभने यहाँहरू यति टाढादेखि हाम्रो छायाङ्कन स्थलसम्म आएर,
क्यामेरा पर्सन टाढा चाहिँ बेसरी टाढा नै हो।
टाढा हो? टाढा
त्यति टाढा चाहिँ होइन है, यसलाई म नि भन्दिनँ, किनभने
काठमाडौँ
ए त्यसो त बाई the way यो टाढा होइन है, उहाँले टाढा भन्नुभयो, टाढा होइन।
काठमाडौँबाट नजिक ठ्याक्क आउँदाखेरि
यो हाम्रो सुटिङ चाहिँ साँगामा हुन्छ।
टाढा होइन, आधी घन्टामा ठ्याक्कै आइपुगिन्छ,
साँगाको त्यो लामो
10 मिनट,
त्यो डाँडो डाँडो पुल
लामो मन्दिर के हो न अर्को के भगवान्, शिवजी भगवान्को त्यो लामो शिवजी भगवान्को त्यो पुल छ नि, त्यो पुलदेखि चाहिँ
शिव मन्दिर उकालो।
10 मिनट लाग्छ भित्र राइट
लेफ्ट राइट गइसकेपछि 10-15 मिनटमा आउने ठाउँ हो यो काँक्राबारी भन्ने।
काँक्राबारी।
काँक्राबारीमा काँक्रा कतिको खानु भएको त?
त्यही सोधेँ मैले, काँक्राबारी भन्छ यो ठाउँलाई, म जता पनि सल्लाहघारी मात्रै देख्छु होइन।
खोइ त कहाँ छ एउटा काँक्रै छैन, हात्ती सारमा हात्ती कहाँ छ, बाग बजारमा बाघ कहाँ छ?
त्यो सिजनको बेलामा फल्छ अरे, सिजनको बेलामा फल्छ अरे,
अनि त्यही हो, उहाँले चाहिँ त्यस्तो भन्नुभयो, त्यही पनि thank you so much त्यस्तो भन्नुभएको भए पनि।
टाढा होइन। र अर्को कुरो जोड्दै थिएँ, मेगा स्टार युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दमा फेरि पनि नमस्कार। साउनी र म सुन्दरको तर्फबाट
सुन्दर।
मेरो एडीको विषयमा केही भन्नु भएन, भन्नु ल ल ल ओके ल हस्।
त्यो पछि भनौँला, किनभने नयाँ रिलिज हुँदैछ, फेरि त्यो बेला के बोल्ने होइन, अहिले किन बोली धेरै नै बोलिसक्यो। उहाँ पनि एकदमै राम्रो कलाकार हो, माया गरिदिनु होला। अभिनयप्रति एकदमै अद्भुत क्षमता भएको, अनि भित्रैदेखि चाहिँ त्यही भित्रैदेखि होइन,
ओ ए भित्रैदेखि
एक
भित्रैदेखि इच्छा शक्ति भएको र
मेरो त एक
खालको।
केही गरौँ भने एउटा जुझारु कलाकार हो।
खालको जुझारु भने
मैले चाहिँ उहाँको एकदम राम्रो भविष्य देख्छु, यहाँलाई पनि शुभकामना छ। र सम्पूर्ण दर्शकवृन्दहरूलाई हामीलाई जुठे पनि लाई पनि हेरेर माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला, गाली कम गरिदिनु होला र हल्का रमाइलो हेरेर सधैँभरि एक खालको हल्का रमाइलो गर्नु होला परिवारको साथमा बसेर भन्न चाहन्छौँ।
ओके।
Thank you so much.
अनि हाम्रो नयाँ दैलो सिरियल, सरी के हो नयाँ सिरियल दैलो, राजदादाले डिरेक्सन गर्नुभएको नयाँ दैलो सिरियल पनि आउँदैछ।
दैलो पनि आउँदैछ फेरि वैशाखदेखि।
अनि दैलो सिरियललाई पनि माया गरिदिनु होला। अनि हाम्रो जुठे र हल्का रमाइलो त भइ नै हाल्यो। Thank you so much.